अफिसमा काम गर्छौँ, अफिसमा उत्पादन हुँदैन, उत्पादन हुन्छ यस्तो बारीमा हुन्छ, त्यस्तो खेतमा हुन्छ है। ध्यान दिउँ है। अनि हामीले नखाइकन बाँच्न सकिँदैन कोही पनि। त्यसले गर्दाखेरि अन्न उत्पादन गर्ने मान्छे पसिना बगाएर, यो माटोमा पसिना चुहाएर अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो किसान। अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो किसान। भन्दा ठुलो हो है। पसिना बगाएर खाने मान्छे ठुलो हो। जस्तै हामी यो घर बनाउँछौँ नि, ठुल्ठुलो घर बनाउँछौँ है, इन्जिनियरले नक्सा मात्रै कोर्छ। त्यसो भन्दा इन्जिनियरलाई मैले अब मूल्याङ्कन गर्न खोजेको, महत्त्वपूर्ण नठानेको भन्ने अर्थ नलागोस्। अस्ति ताप्लेजुङमा त्यसो भन्दा चाहिँ केही मान्छेहरू गरे है, त्यस्तो अर्थ नलागोस्। तर इन्जिनियरले चाहिँ घरको नक्सा मात्रै कोर्छ, कागजमा मात्रै बनाउँछ घर उसले। तर वास्तविकतामा, जीवनमा वास्तविकतामा घर बनाउने भनेको मजदुरले बनाउँछ। किसान कति ठुलो रहेछ, मजदुर कति ठुलो रहेछ। यो बाटो हामी देख्छौँ, इन्जिनियरले यसको इस्टिमेट मात्रै बनाउँछ, कागजमा मात्रै बनाउँछ बाटो। तर त्यो बाटो खासमा जमिनमा बाटो बनाउने मान्छे चाहिँ मजदुर हो कि होइन? हो कि होइन? त्यसले गर्दा पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले।